दर्शकवृन्द नमस्कार, तपाईलाई अर्को भिडियोमा स्वागत छ। अहिले नेपालमा खेतीपातीको सिजन सुरु भएको छ, मनसुन सुरु भएर अहिले असारको महिनामा धमाधम नेपालका गाउँ बस्ती पहाड तराईतिर धान रोप्ने कार्यक्रम लगातार सुरु भइरहेको छ। केही समय अगाडिसम्म यथेष्ट प्रशस्त मात्रामा पानी परिरहेको हुनाले गर्दाखेरि अहिले तर केही समय अहिले यतादेखि चाहिँ पानी परिरहेको छैन। तथापि योभन्दा अगाडि परेको पानीले नै किसानहरूले धमाधम खेत खन्ने रोप्ने काम गरिरहनु भएको छ। र यो भिडियो देख्नुभएको ठाउँ चाहिँ धरान उपमहानगरपालिकाको खेतीयोग्य जमिन रहेको वडा नम्बर 5, वडा नम्बर 4 तिरको रहेको छ। यस ठाउँलाई चाहिँ ठिङ्गाबारी पनि भनिन्छ, पानबारी पनि भनिन्छ। पानबारी र ठिङ्गाबारीको खेतहरूको धान रोप्दै गरेको, रोपिसकेको धानहरू भएको कुलो लगायतको विभिन्न क्लिपहरू मैले यहाँनिर हजुरहरूलाई देखाउँदैछु। यो धरान उपमहानगरपालिकामा यो ठाउँ चाहिँ पछिबाट महानगरपालिका बन्ने भइसकेपछि पछिबाट जोडिएको गाविसहरू हो। यो गाविसहरू चाहिँ खेतीपातीको लागि एकदमै प्रसिद्ध रहेको छ। यहाँनिर धान खेती मात्र नभएर सागसब्जीहरू, मौसमी सागसब्जीहरू अनि फलफुलहरू लगायतका धेरैवटा यहाँनिर अन्न बालीहरू लगाउने यहाँको किसानहरूले गरिरहनु भएको छ। र यो चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ धरानको करेसाबारी हो भनेर भन्दा पनि हुन्छ। यहीँबाट धरानीहरूले र धरान बाहिर पनि इटहरी, विराटनगर लगायतका ठुल्ठुला सहरहरूतिर अथवा नेपालभरि नै यहाँबाट सागसब्जी फलफुलहरू यहाँबाट निर्यात हुने गरिरहेको पाइन्छ। र यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ यहाँनिर सिँचाइको पनि त्यति धेरै खास अभाव देखिएन, प्रविधिको पनि अभाव देखिएन। तर यो पहिला पहिला चाहिँ केही समय अगाडिसम्म चाहिँ यो ठाउँतिर एकदमै ठुल्ठुलो घरै बिनाको सबै पुरै डाँडा नै यहाँनिर खेत थियो, खेतीपाती हुन्थ्यो भने अहिले चाहिँ अलिकति खुम्चिँदै गइरहेको जस्तो देख्न सकिन्छ। यहाँनिर अब छेउछाउमा देख्न सक्नुहुन्छ भिडियोमा घरहरू पनि छ, पक्की घरहरू पनि छ, बिल्डिङ घरहरू छ। ठुल्ठुलो बिल्डिङ घरहरूको छेउछेउमा सानो सानो खेतहरू रहेको छ। अब यो देख्दा त ठुलै देखिन्छ, तर फेरि पनि अब हामी इन्डियाको कम्पेरिजन गऱ्यौँ भने तराईको ठुल्ठुलो बिघा बिघाको हामीले यदि के भन्छ त्योसँग तुलना गर्ने हो भने चाहिँ फेरि यो त्यति ठुलो पनि होइन। यहाँनिर चाहिँ प्रविधिको पनि व्यापक मात्रामा प्रयोग भइरहेको छ। ट्र्याक्टरले खन्ने जोत्ने भइरहेको छ भने गोरुको पनि प्रयोग गरेको छ र एकदमै यहाँनिर सिँचाइको पनि अभाव त्यति धेरै देखिँदैन र एकदमै मनमोहक दृश्यहरू देखिरहेको छ। असार भन्ने बित्तिकै खेतीपाती धान विशेष गरी है, मनसुन, वर्षा, हिलो यहाँनिर देख्न सक्नुहुन्छ। खेत गरा यहाँनिर एकदमै रोप्नको लागि तयार भइरहेको यहाँको खेतहरू रहेको छ। र कतिपय खेतहरूमा चाहिँ खेत चाहिँ अब त्यो बिरुवा हुर्काउनको लागि मात्र बनाइएको, त्यो उद्देश्यले मात्र रोपेको खेतहरू पनि यहाँनिर टन्नै देख्न सकिन्छ। र यहाँनिर चाहिँ यो एरियाभरि नै, यो ठाउँभरि नै यहाँनिर चाहिँ काहीँ मकै, काहीँ यो खेत, काहीँनिर फलफुलहरू, काहीँनिर सागसब्जीहरू एकदमै प्रशस्त मात्रामा देख्न सकिन्छ। तर हेर्दाखेरि यो कुनै पहाडी इलाका हो कि जस्तो देखिन्छ, तर यो पहाडी इलाका नभएर यो चाहिँ धरान उपमहानगरपालिकाको एकदमै खेतीयोग्य जमिन प्रशस्त मात्रामा भएको पानबारी, ठिङ्गाबारी 4 नम्बर 5 नम्बरतिरको हो दृश्यहरू हो यो चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै मजाले यसलाई टेरेस फार्मिङ भनेर भन्छ इङ्ग्लिसमा भन्दाखेरि चाहिँ गरा खेती, नेपालीमा भन्दाखेरि चाहिँ गरा खेती। यो टेरेस फार्मिङको बारेमा विद्यालयतिर पनि हामी पढिरहेका हुन्छौँ। गरा खेती, टेरेस फार्मिङ। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अब ठुलो थोरै एरियामा पनि धेरै, अब के भन्छ, सानो ठाउँमा पनि धेरै उत्पादन गर्न यसले एकदमै व्यापक मात्रामा धेरै ठुलो यसको योगदान हुन्छ। अनि यसले चाहिँ पहिरो रोक्नको लागि पनि यसले सहजीकरण गर्छ, एकदमै राम्रो हुन्छ पहिरो रोक्नको लागि पनि। त्यसै गरी अब यो कुलोको लागि, सिँचाइको लागि पनि यसले एकदमै राम्रो हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ आकाश एकदमै होइन, पहाडको तल ठ्याक्क हरियो मजाले हिलो भएको भर्खरै रोपेर आएको यहाँनिर खेतहरू छ। र खेत सँगसँगै खेतको छेउछेउमा पनि फेरि घरहरू, कहीँनिर पोलहरू पनि देख्न सकिन्छ होइन। अब सहरीकरणले गर्दाखेरि चाहिँ अव्यवस्थित सहरीकरण नै भन्नुपर्छ कारणले गर्दाखेरि चाहिँ अब खेत चाहिँ खुम्चिँदै खुम्चिँदै गइरहेको, बारी खुम्चिँदै खुम्चिँदै गइरहेको, घरहरू बढ्दै गइरहेको अवस्था यहाँनिर दृश्यहरू हामी प्रष्ट रूपमा देख्न सकिरहेका छौँ। नेपाल कृषि प्रधान देश भनिन्छ, तर अब खेतीपाती गर्ने खेतहरू चाहिँ घट्दै गइरहेको जस्तो छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।